हेलो, नमस्ते, जय मसीह सबैलाई। र आज फेरि म तपाईहरुलाई एउटा रेसिपी है, टी मोमोको रेसिपी लिएर आइरहेको छु। र मैले यहाँनिर मैदा है, मैदा आधा किलोभन्दा अलिकति कम्ती मैदा छ र यसमा मैले चिनी है, यहाँनिर चाहिँ यिस्ट है, यिस्टलाई चाहिँ अलिकति यो गरम पानीमा मन तातो गुनगुना पानीमा मैले यसलाई फिटिरहेको छु है। अनि एकदमै यो चाहिँ इजी है, इजी हो, यसलाई बनाउनु केही मुस्किल छैन है। र म यो चिनी चाहिँ यहाँनिर यिस्टमै हालिदिन्छु र यसलाई म एकदम चलाएर, यो के ठुल्ठुलो दाना भएको चिनी छ है, अनि यसलाई म एकदम मेल्ट गराउँछु। र यो पानीमा यो हालेर डाइरेक्ट पनि तपाईँहरूले हाल्नु सक्नुहुन्छ, तर यो चिनीको यसरी घोलेर हालेको चाहिँ अझै यो एकदम राम्रो हुन्छ है। अनि यहाँ चाहिँ बहिनीले धनियाँ पत्ता काट्दैछ है। यो धनियाँ पत्ता पनि मैले कहाँनिर कति बेला हाल्छु है, त्यो पनि तपाईँहरूलाई म देखाउने छु। र हुन्छ, मसँग बनिरहनुहोस्। र तपाईँहरूले है आजसम्म मलाई दिनुभएको मायाको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मलाई यसरी नै सपोर्ट गर्दै जानुहोस् र मेरो भिडियोहरू है स्किप नगरिकन लास्टसम्म मेरो भिडियोहरू हेरिदिनुहोस्। अनि म यसरी नै अझै अब आउनेवाला दिनमा तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू ल्याउने छु तपाईँहरूको अगाडि है। र अहिले चाहिँ अब तपाईँहरूले यस्तै यो रेसिपी भिडियोहरू हेरेर नै है मलाई सपोर्टहरू गरिदिनु होस् भनेर बिन्ती गर्दछु। अनि हुन्छ, अब यो मजाले चिनी यो मेल्ट भयो है। र अब चाहिँ यो यसलाई चाहिँ एकदम यो यसको डो चाहिँ पहिला यिस्ट हालेर है गर्दा चाहिँ एकदम सफ्ट तरिकाले यसलाई मिक्स गर्नुपर्ने हुन्छ। आधा घन्टा है टाइम अप भइसकेको छ र म अब तपाईँहरूलाई देखाउने छु कतिको पास है बस्यो भनेर। र हेर्न सक्नुहुन्छ, यति साह्रो फुल्लेर यो सिसा यस्तो भइरहेछ है। र म तपाईँहरूलाई देखाएँ, यस्तो मजाले पास आएको छ है। र तपाईँहरूलाई देखाउँदै गर्नेछु है। ल, यहाँ हेर्न सक्नुहुन्छ, यस्तो मजाले यो चाहिँ पास भएको छ है। एकदम यसको पास राम्रो उठेको छ र यतिको हुनुपर्छ है लागि चाहिँ। र यो यतिको यहाँनिर मैले है, यो देख नि, यो डो गरेको छु। अब यसलाई अलिक अझै मजाले पिठो लगाएर चाहिँ फिट्न पर्ने हुन्छ। र म फिट्दा चाहिँ यहाँनिर फिट्छु। यो चाहिँ हुनुको लागि चाहिँ एकदम सफा हो है, हामी यसलाई चाहिँ पुछिबस्छौँ, तर पनि एकपल्ट चाहिँ म यो पिठोले नै यसलाई म क्लिन गर्छु है। यसको जति पनि जे जे टाँसेकोहरू चाहिँ हुन्छ है, र यस्तो जग्गा चाहिन्छ यसलाई चाहिँ। यसलाई चाहिँ धोएकै हो, तर पनि एकपल्ट यसलाई म गरेर है यसरी यहाँ फ्लोरलाई है, म यो पिठोलाई यहाँ गरेर चाहिँ यो पिठोलाई मजाले यसरी तपाईँहरूले यसमा खेल्न पर्ने हुन्छ 4-5 मिनट यसलाई मजाले यसरी, किनभने अघि एकदम सफ्ट है बसेको थियो। है। यो खाँदा चाहिँ तपाईँहरूले अब जेसँग पनि खानु सक्नुहुन्छ है, भैँसीको मासुको सट्टाहरूसँग है, त्योसँग खाँदा पनि हुन्छ, आलुदमसँग। र हामी चाहिँ आलुदमसँग खाने हामीले निर्णय गऱ्यौँ हो। र बहिनीले यहाँ आलुदमको लागि, आलुदमको रेसिपी त म देखाउँदिनँ है सबलाई, आलुदमको एकदम सिम्पल रेसिपी है, ग्रेभी ग्रेभी परेको त्यस्तोसँग खानु मनपर्छ है। र त्यसको लागि आलु पनि बसाइसकेको छ। र अब चाहिँ म तपाईँलाई यो बेलेर है, गरेर तपाईँलाई म देखाउँछु कसरी बनाउँछु। र यो धनियाँ मैले किन काटेँ है, र धनियाँ म केमा हाल्छु त्यो पनि तपाईँलाई देखाउँछु ल। पहिला एकैचोटि ठुलो यसरी बेल्छु है। यसलाई ठुलो यसरी बेलेपछि चाहिँ यस बटरलाई चाहिँ म यसरी चारैपट्टि मजाले यसलाई गर्ने छु है। एक्चुअलीमा यो चाहिँ एउटा टिबेटन डिस हो है। यसलाई चाहिँ टिबेटन डिस तर सबैले मन पराउँछ है, सबैलाई मनपर्ने, हामी सबैलाई मनपर्ने हो। र यसको माथिबाट म फेरि यसलाई धनियाँ पत्ता है, यसले चाहिँ अलिकति अब त्यो सादा टी मोमो त सबैले है खाइरहेको, र यसलाई चाहिँ म अलिकति अलिकति एड गरेको धनियाँहरू है, अलिकति आफ्नो यो अलिकति स्टाइल है। र यसरी फोल्ड गरेर यसरी गरेर फेरि एकपल्ट यसरी पिठो मुनिपट्टि राखेर बेल्न पर्ने हुन्छ है। यसरी बेल्यो। एकदम हार्डले, यसरी हातले होइन है, सफ्ट ह्यान्ड नै गर्नुपर्ने हुन्छ। र अब चाहिँ यसलाई पल्टाउँदै पल्टाउँदै यो चाहिँ एकदमै छिटो प्रोसेस है। मैले चाहिँ यसो गरेँ गरेँ होइन, गरेँ। त्यहाँदेखि चाहिँ मजाले लेयर लेयर है। सबभन्दा मलाई इजी लाग्ने प्रोसेस चाहिँ यही हो टी मोमोको चाहिँ। देख्न सक्नुहुन्छ। यस्तो लाग्यो, एकदम इजी प्रोसेस चाहिँ यो। एक एकवटा रोटी बेलिरहनु पनि पर्दैन, हेर्न सक्नुहुन्छ। ल, त्यहाँदेखि बनाएर देखाउने छु। ल, हेर्न सक्नुहुन्छ, मेरो टिङ मोमो चाहिँ यसरी पास उठेर यस्तो भएको छ है। यो चाहिँ मेरो आफ्नो हो रेसिपी है। म चाहिँ यसरी मनपर्छ बनाउनु। मलाई चाहिँ टी मोमो खाँदाखेरि यसरी पत्र पत्र निस्केको मनपर्छ। यहाँ हेर्नुहोस्, यस्तो सफ्ट भएको छ है। यस हो, एकदमै। यो चाहिँ माथिबाट मैले बटरले यसलाई गार्निस गरिदिएको छु है। कोरिएन्डर अघि मैले हालेँ। तपाईँहरूले जे हाल्दा पनि हुन्छ, तपाईँहरूलाई आफ्नो, कसैलाई अब पुदिनाको अलिअलि फ्लेभर, अन्त प्याजको कल्लीको है, त्यस्तोहरू हाल्दा त्यस्तोहरू मनपर्छ। मलाई चाहिँ धनियाँको मनपर्छ र हेर्नुहोस्, यस्तो सफ्ट हुन्छ। आजको मेरो रेसिपी यही थियो। तपाईँहरू इन्जोय गर्नुहोस् र तपाईँहरूले पनि घरमा। र आजको मेरो रेसिपी यही थियो टिङ मोमोको है। र तपाईँहरूले यसलाई भैँसीको है, बफको स्याप्टाहरूसँग बनाएर खाँदा पनि हुन्छ, आलुको सब्जीसँग बनाएर खाँदा पनि हुन्छ, आलुदमसँग। र हामी चाहिँ आलुदम बनाउँदैछौँ र त्यसको रेसिपी त म तपाईँहरूलाई हाल्दिनँ। र तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँहरूले कमेन्ट गरेर भन्नुहोस् र तपाईँहरूको आफ्नो रेसिपी तपाईँहरूले कस्तो प्रकारले बनाउनुहुन्छ त्यो पनि मलाई कमेन्टमा भन्नुहोस् होला। र त्यसो भन्दै आजको यो भिडियोबाट बिदा लिँदै र तपाईँहरूलाई आशा गर्दछु तपाईँहरूलाई आजको यो रेसिपी मन पर्यो होला। मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनुहोस् होला। Bye bye and happy and blessed to everyone.